इरान र इजरायलका बीचमा युद्धविराम भएको छ। यद्यपि यो युद्धविराम समाधान त हुँदै होइन, समाधान मात्रै होइन, मध्यपूर्वको समस्या वार्ताबाट समाधान हुने विषय पनि होइन। यो युद्ध विराम हुने बित्तिकै जसरी दुनियाँले देख्यो, पश्चिमाहरूको चरित्र, यहुदीहरूको चरित्र, बारम्बार लामो समयदेखि उनीहरूले त्यहाँ मचाउँदै आएको चाहिँ तपाईँको अत्याचार र पछिल्लो कालमा सबैलाई निशाना बनाउँदै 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 कुनै पनि देश बाँकी नराखिकन उनीहरू इरानमाथि जाइ लागे र यो उनको अन्तिम कोसिस थियो र यसबाट दुनियाँ झस्किएको पनि छ। किन भन्छ भने पश्चिमा शक्ति र यहुदीहरूलाई मोनोपोली अथवा एकाधिकार चल्नबाट रोक्ने एउटै देश इरान बाँकी थियो। यहाँहरूलाई थाहा छ, अरबी देशहरू अमेरिकाका गुलाम छन्, अमेरिकाले प्रयोग गरिरहेको छ। यस्तो अवस्थामा इरानलाई ढाल्न पाएपछि त्यो अगाडिको सबै समस्याहरू किनारा लाग्छन् भन्ने यिनको हिसाब किताब थियो। योभन्दा अगाडि यिनले सिरियाबाट असदलाई विस्थापित गरेका थिए र उनीहरू धेरै आशावादी थिए। र इरानमाथि हमलाको चक्रव्यूह कस्तो देखिन्छ भन्छ भने त्यो इजरायलको मात्रै हमला होइन, मूलत त्यो राष्ट्रसङ्घको खोलमा काम गरिरहेका केही आपराधिक संस्थाहरू जस्तो IAEA, परमाणु ऊर्जा अनुगमन निरीक्षण गर्ने नाममा बनेको संस्था, उसले पृष्ठभूमि तयार पार्यो इरानलाई दोष लगाएर र इजरायललाई हान्ने वातावरण बनायो र त्यसको निम्ति उकास्ने थियो अमेरिका र युरोपका मुख्य साम्राज्यवादीहरू जो सधैँभरि दुनियाँ लुट्ने र पिस्ने मामिलामा साह्रै बदनाम छन्, यिनीहरूले पनि इजरायलको हमलालाई समर्थन गरेका थिए। तर अब युद्ध 12 दिन अगाडि बढिसकेपछि यिनीहरू अत्तालिए। इरानलाई जसरी क्षणभरमै केही दिनभित्रै समाप्तै पार्ने, देशै पनि टुक्र्याउने र सत्ता पनि उल्टाउने जो यिनको सपना थियो, 12 दिन पुग्दा यिनको सपनाले हावा खायो। इरानको शक्ति यिनले महसुस गरे। इरानको शक्ति मात्रै महसुस गरेनन्, अमेरिका र इजरायलमाथि चुनौती पनि बढ्दै गयो। विश्वव्यापी रूपमा निन्दा भयो। अमेरिका र इजरायललाई समर्थन गर्ने अर्को कुनै देश बाँकी रहेन। गाजामा यिनीहरू जति बदनाम भएका थिए त्योभन्दा कैयौँ ठुलो बदनामी यिनले इरानको चाहिँ हमलामा झेल्नु पर्यो। स्थिति यस्तो भयो कि डरले वा करले जे होस् अरबी देशहरू जो अमेरिकी किताबमा छन् अहिले पनि शासकहरू, उनीहरू पनि इजरायलको यो हमलालाई निन्दा गर्न कठोरतापूर्वक यसका विरुद्धमा उठिन बाध्य भए। किन उनलाई अनुभूति के भयो भन्छ भने युद्ध भड्काउने योजनामा जो इरानमाथि हमला गयो यसको शिकार हुनबाट हामी पनि अब बच्दैनौँ। अब त्यसपछि इरान चाहिँ पराजित हुने लक्षण देखिएन। मैले भने अन्तर्राष्ट्रिय शक्तिहरू पनि सामेल हुँदै गए, अरब जगत पनि यिनका विरुद्धमा आइसकेपछि अब युद्ध अगाडि बढाइरहन अमेरिकालाई सम्भव भएन, मुख्य गरिकन। किन अमेरिका लामो युद्ध लड्न चाहन्न, उसले धेरै ठाउँमा झट्का पनि खाएको छ, धेरै ठाउँमा अफगानिस्तानमा खायो, पछिल्लो पटकका कुरा गर्ने हो भने हुतीसँग लाल सागरमा खायो। त्यही हमास विरुद्धको अभियानलाई पनि अमेरिकाले खुलेर साथ दिन सकिरहेको छैन, यद्यपि हतियार गोला बारुद पैसा पठाइरहेको छ पहिलेदेखि। त अब इरान चाहिँ मामुली चाहिँ तपाईँको देश थिएन, मामुली मुद्दा थिएन। त्यस कारणले अमेरिकन तर्सियो, तर्सिसकेर इजरायललाई युद्धविराममा आउन चाहिँ बाध्य बनायो र युद्धविराम भयो। अब यो 12 दिनको जो चाहिँ दृश्य देखियो यसबाट बाँकी दुनियाँ झस्कियो। यद्यपि यिनीहरूको चरित्र थाहा नभएको होइन, तर झस्कियो। यिनीहरूले कुनै पनि आपराधिक क्रियाकलापहरू गर्न बाँकी राख्दैनन् भनेर चाहिँ स्पष्ट भयो। त्यसपछि सुरु भयो अर्को चक्रव्यूह, जस्तो उनले जुन चक्रव्यूह बनाएका थिए इरान विरुद्ध र अप्रत्यक्ष रूपमा त्यो चीन विरुद्ध पनि थियो, रुस विरुद्ध पनि थियो, अथवा जो पश्चिम विरोधी थिए सबैका विरुद्धमा थियो। र त्यसपछि अर्को चक्रव्यूह, अब यो चक्रव्यूह यस्तो देखिन थाल्यो, यस्तो देखिन थाल्यो, त्यो इरानको तर्फबाट चालिएका केही कदम युद्धविरामपछि, त्यसपछि ब्रिक्सको नाममा एउटा वक्तव्य आएको छ विदेश मन्त्रीहरूको। यो दुईटा घटना मात्रै हेर्ने हो भने पनि इरानमाथिको हमला अब यिनीहरूको निम्ति गलपासो बन्ने कुरा निश्चित छ।
किन दुनियाँले हेर्नेछ को इमान्दार हो, को बेइमान हो, को न्यु खोज्ने हो र को नखोज्ने हो भन्ने कुरा अब दुनियाँले आफ्नै आँखाले देख्नेछ। यिनलाई थेग्न अब सजिलो चाहिँ देखिन्न। अब यो चक्रव्यूह कसरी अगाडि बढिरहेछ, म केही समाचार राखेर यहाँहरूलाई यो विषयमा अलिकति आफ्नो धारणा प्रस्तुत गर्न चाहन्छु। इरान इन्टरनेसनलको 25 जुनको समाचार। Iran parliament votes to cut nuclear monitoring, UN watchdog seeks site access. इरानको संसदले इरानको परमाणु संयन्त्र मोनिटर गर्ने, निरीक्षण गर्ने जुन संस्था थियो राष्ट्रसङ्घको IAEA, अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सी जो थियो, यससँगको सम्बन्ध सस्पेन्ड, निलम्बन गरिदियो इरानले, संसदले पारित गर्यो। अथवा अब IAEAलाई परमाणु मोनिटर गर्न नदिने टुङ्गोमा चाहिँ इरान पुग्यो। कारण के थियो भन्छ भने यसैको 12 जुनको चाहिँ रिपोर्टले 13 जुनका दिन इजरायलले हमला गर्ने बाटो खोलेको थियो। यसले के भनेको थियो भन्छ भने त्यसमा समाचार त्यो बेला आएको थियो, धेरै पहिलेदेखि आइरहेको थिए, बेलायत, जर्मनी र फ्रान्स समेतले इरानका विरुद्धमा अथवा इरानले परमाणु अप्रसार सन्धिका चाहिँ नियमहरू उल्लङ्घन गरिरहेको छ भनेर एउटा निर्णय गर्नुपर्छ भन्ने यिनले दबाब दिइरहेका थिए। यो दबाबबाट पनि बुझिन्छ इरानमाथि हमला गराउने चक्रव्यूह धेरै पहिले बनेको थियो। त्यसपछि आफै अनुगमन गरिरहेको छ, सधैँभरि इरानका परमाणु साइटहरू हेरिरहेको छ। निर्णय के गर्छ, इरानले परमाणु अप्रसार सन्धि उल्लङ्घन गर्यो भन्ने निर्णय गर्यो र त्यसैलाई इजरायलले आधार बनायो। हेर, हामीले त पहिलेदेखि भन्दै आएको हो, अहिले त IAEAले पनि भन्यो। अनि इजरायलले हमला गर्यो। इजरायलले हमला गरिसकेपछि जब परिस्थिति भयावह बन्यो त्यसपछि त्यो IAEA भन्ने त्यो पश्चिमा टट्टुहरूको ग्याङको सातो उड्यो। रुसले पनि चेतावनी दियो, यिनीहरूको षड्यन्त्र सबै उदाङ्गो भइसकेको थियो। अनि त्यसपछि युद्ध सुरु भइसकेपछि IAEA के भन्छ, इरानले परमाणु अप्रसार सन्धि उल्लङ्घन गरेको र परमाणु बम बनाउने बाटोतिर गएको कुनै पनि प्रमाण छैन भनेर केही दिनपछि त्यो 12 तारिकको आफ्नै भनाइलाई यसले खण्डन गर्यो। यही कारणले इरानले त्यसलाई मोनिटर गर्ने कुरा चाहिँ निलम्बन गरिदिएको हो, जबकि उसले आफ्नो पहुँच मागिरहेको छ। र इरानले अब एउटा टुङ्गो नभइकन, त्यो टुङ्गो भनेको एउटा त भोलि भविष्यमा इरानमाथि कुनै पनि देशले हमला गर्दैनन् भन्ने ग्यारेन्टी नभइकन र IAEA को विश्वसनीयता माने जुन ढङ्गले 12 तारिकका दिन निर्णय गर्यो त्यो के कारणले गरिएको, कसले गराएको छेनोफानो नभइकन हामी IAEAलाई अब मोनिटर गर्न दिँदैनौँ। यसले चाहिँ राष्ट्रसङ्घको त्यो निकाय फस्यो त्यहाँ, यसले जवाब दिनुपर्छ। यदि पछिल्लो वक्तव्य जुन वक्तव्यमा इरानले केही पनि गरेको छैन भन्ने आएको छ त्यो वक्तव्य सही हो भने यसले 12 जुनका दिन इरानले सम्झौता उल्लङ्घन गरेको चाहिँ निर्णय के कारणले गर्यो, के आधारमा गर्यो, त्यो आधार इरानले पनि मागेको छ र बाँकी दुनियाँले पनि मागेको छ। एउटा अब यहाँबाट विवाद सुरु भयो। मैले जो चक्रव्यूहको कुरा गर्दैछु यहाँबाट चाहिँ सुरु भयो। IAEA एउटा ठुलो सङ्कटमा फस्दै गएको देखिन्छ। अब त्यसपछि अर्को तेहरान टाइम्सको 24 जुनको अर्को समाचार, the peril of hosting US military base lessons from Qatar. यो चाहिँ IRGC भन्ने जो इरानको सेना हो त्यसको कोर टिमबाट आएको एउटा वक्तव्य हो। त्यसले के भन्छ भने अमेरिकन सेनाहरूलाई होस्टिङ गर्ने अथवा आतिथ्य गर्ने, जस्तो मध्यपूर्वभित्र थुप्रै अमेरिकन सैन्य बेसहरू छन्, त्यो सैन्य बेसहरूलाई जसले होस्टिङ गर्छ, आतिथ्य दिन्छ, त्यसले कस्तो विपत्ति देख्नुपर्छ भन्ने कुराको उदाहरण कतार हो। यो इरानी सेनाको भनाइ हो। त्यो भनेको के भन्छ भने जस्तो अमेरिकाले इरानका परमाणु चाहिँ संयन्त्रमाथि हमला गरेपछि इरानले कतार स्थित एउटा अमेरिकन सैन्य बेसमाथि हमला गर्यो। यसैलाई चाहिँ IRGCले भनेको छ जसले अमेरिकन सेना राखेको छ त्यसको नियति अब कतारकै हुन्छ। अब यो भनाइ मैले कहाँ देख्छु भन्छ भने जस्तो यस्तो धम्की किन आयो भन्छ भने अब अरबी देशहरू एउटा निर्णय गर्ने पर्ने ठाउँमा पुग्दैछन्। अब अमेरिकन बेस त जस्तो इरानका विरुद्ध लक्षित छ अथवा जो अमेरिका विरोधी छ तिनी अरू देशका विरुद्ध लक्षित छ, चिनै पनि त्यसमा छ, रुस पनि त्यसमा छ, अरू पनि त्यसमा छन्। त्यसकारणले अमेरिकाले आफ्ना विरोधीहरूलाई निशाना बनाएर जो सेना राखेको छ त्यो सेना राख्न दिने देशलाई बाँकी किन राख्ने? अब अरबी देशहरूमा एउटा बहस सुरु भएको छ, अमेरिकन सेना राख्न दिने कि नदिने? राख्न दिने हो भने कारण के त? उनीहरू कसबाट असुरक्षित भए? यो त जवाब त उनले दिनुपर्छ। अब कसबाट असुरक्षित भए अरबी देशहरू? माने इरानको आईआरजीसीको यो चेतावनी के हो भन्छ भने मध्यपूर्वबाट आफ्ना सेना निकाल, यो अमेरिकालाई चेतावनी हो। र अर्को स्वयं अरबीहरूलाई पनि के चेतावनी हो भन्छ भने अमेरिकन सेना राखेर तिमी चाहिँ हाम्रो हातबाट बच्न सक्दैनौ, किन हाम्रा विरुद्ध दुश्मन घरमा राख्छौ भने तिमीलाई हामीले बाँकी राख्नुपर्ने कुरा केही पनि छैन। दोस्रो, मैले दुईटा घटना भने, एउटा आइएईसँग सम्बन्ध तोड्यो इरानले, दोस्रो चाहिँ अमेरिकन बेसहरू राख्न दिने जति अरबी देशहरू छन् तिनलाई चाहिँ इरानको सेनाले धम्की दिएको छ र भनेको के छ भन्छ भने अमेरिकन सेनाबाट सेना राखेर सुरक्षित होइन कि जसले सेना राखेको छ त्यो असुरक्षित बन्दै गएको छ। विदेशी सेना राखेर कोही पनि सुरक्षित हुँदैन र जहाँ अमेरिकन सेना छ विश्वभरि त्यो भूगोल कहीँ पनि शान्त छैन, आईआरजीसीले यो पनि भनेको छ। त अमेरिकन सेना पस्यो भने त्यसको अर्थ हो अशान्ति, संसारभरि यही भइरहेको छ। अब म तेस्रो समस्या भने दुईवटा भने, एउटा आईआरजीसी के अरे चाहिँ आइएइएको भयो, अर्को चाहिँ अमेरिकन सेनासँग मामिला भयो, अर्को स्पुतनिकको 25 को एउटा नयाँ र मलाई लाग्छ सबैभन्दा महत्त्वपूर्ण एउटा प्रस्ताव आएको छ। 25 जुनमा ब्राजिलबाट ब्रिक्स देशसँग सम्बद्ध विदेश मन्त्रीहरूले एउटा संयुक्त वक्तव्य जारी गरेका छन्। त्यसमा भनिएको छ BRICS calls for WMD। WMD भनेको weapons of mass destruction. BRICS call for WMD free zone in Middle East. मध्यपूर्वलाई WMD हतियारबाट मुक्त क्षेत्र बनाउनुपर्छ भनेर ब्रिक्सले प्रस्ताव राख्यो। अथवा जो आम विनाशकारी हतियार छन् नि, जस्तो परमाणु बम, रासायनिक हतियार, जैविक हतियार, जसले चाहिँ एक दुईजना मान्छे होइन कि सयौँको सङ्ख्यामा मान्छे मारिदिन्छ, एकैचोटि हजारौँ लाखौँको सङ्ख्या पनि मार्छन्, यिनी हतियार मुक्त बनाउनु पर्छ भनी ब्रिक्सले प्रस्ताव राख्यो। माथिका दुईटा कुरा इरानसँग सम्बन्धित थिए। अब यो चाहिँ तेस्रो ब्रिक्ससँग, यो बढी गम्भीर र बढी महत्त्वपूर्ण पनि छ। किन अब ब्रिक्स कहाँ गयो भन्छ भने मध्यपूर्वको अशान्ति भनेको अमेरिकाको सैन्य उपस्थिति र यसले किटेरै त्यो भनेको त छैन, तर इजरायलसँग भएका परमाणु बम, मास डिस्ट्रक्सनका हतियार भनेर उसले सङ्केत त्यहाँ गर्न खोजेको छ, यसबाट मुक्त गर्नुपर्छ। अब यहाँ के हुन्छ भन्छ भने अब यो हामी छोड्दैनौँ भन्नेहरू कस्तो हुन्छ त भोलि? अब बहस यो दिशातिर गयो। अमेरिकाले इजरायलले यसलाई मान्दैनन्, थाहा छ। नमानेपछि बाँकी दुनियाँले प्रतिक्रिया कसो दिन्छ त्यो थाहा छ। तर ब्रिक्सको तर्फबाट वक्तव्य आइसकेपछि अब यो ठुलो चाहिँ मिसनमा अगाडि बढ्यो भन्ने कुरो स्पष्ट हुन्छ। अब मध्यपूर्वमा लडाइँ पश्चिमाहरूको र यहुदीहरूको जो चाहिँ उपस्थिति छ, ससैन्य उपस्थिति अथवा परमाणु जो उपस्थिति छ, यसलाई त्यहाँबाट मुक्त नगर्दासम्म त्यो क्षेत्रमा शान्ति कायम हुन सक्दैन। तिनवटा कुरो। अब चाहिँ तपाईँको यिनी सबै कुराको मैले सार एउटै देख्छु। सार एउटै के देख्छु भन्छ भने यिनले राष्ट्रसङ्घको बडापत्रको हवाला दिएका छन् सबैले। राष्ट्रसङ्घको बडापत्रको चाहिँ तपाईँको कुरै हेर्ने हो, प्रावधान हेर्ने हो भने पनि कुनै पनि क्षेत्रलाई मास डिस्ट्रक्सन अथवा आम विनाशकारी हतियारबाट मुक्त पार्नुपर्छ भन्ने नै छ। अब यो लडाइँ दुईटा मुद्दामा जारी भयो। एउटा चाहिँ इरानका विरुद्ध यिनले जे गरे, आइएए जस्ता संस्थाहरूले जे गरे, यिनले जवाब दिनुपर्ने भयो। र यो राष्ट्रसङ्घमा जो सुधारको बारम्बार माग हुँदै आएको छ त्यस दिशामा यो जबरजस्त चाहिँ कारबाही हो, कदम हो भन्ने मलाई लाग्छ। अर्कोतिर ब्रिक्सको बैठक के अरे वक्तव्यले अमेरिकन र यहुदीहरूलाई निकै ठुलो सङ्कटमा पारेको छ, किन ब्रिक्सको वक्तव्य कुनै एउटा वक्तव्य एउटा देशको वक्तव्य होइन। र अब ब्रिक्समा फेरि कस्तो छ भन्छ भने त्यही साउदी, युएई, मिश्र देशका जस्ता देशहरू ब्रिक्समा सामेल छन्। अब उनीहरू दोहोरो चेपुवामा परे। एकातिर अमेरिकन सैन्य बेस राखेका छन्, अर्कोतिर ती देशहरू ब्रिक्समा सामेल छन्। माने यो अनौठो खालको एउटा घेराबन्दी अगाडि बढिरहेको छ। सार सबैको एउटै छ, जति समाचार आएका छन् सार सबैको एउटै छ र यसले तीखो ध्रुवीकरण गर्नेछ भन्ने चाहिँ मलाई लाग्छ। अब मध्यपूर्वमा ठुलो ध्रुवीकरण हुन्छ यदि अमेरिका र इजरायलले यी प्रस्ताव मानेनन् भने। अर्को लुकेको पाटो के हो भन्छ भने इरान परमाणु बम बनाउने बाटोमा जान्छ, किन उसलाई बाटो खुल्छ, ऊ त सुरक्षित त हुनु पर्यो अब, हैन। इरान परमाणु बम बनाउने बाटोमा जान्छ र मलाई लाग्छ आइएइएसँग जो सम्बन्ध उसले काटिदियो अहिले, अनुगमन गर्न नदिने भन्यो, अब यसपछि इरान परमाणु बम बनाउने बाटोमा लाग्न पनि सक्छ अथवा लागिसकेको पनि हुनुपर्छ, किन उसले बुझ्यो परमाणु हतियार भएन भने यिनले के गर्छन् भन्ने कुरा उसले पनि बुझ्यो र संसारले पनि बुझ्यो र सम्भवतः इरानमाथि यिनले परमाणु बम नै पनि प्रयोग गर्न सक्थे इजरायलको तर्फबाट। उनी त्यो मिसनमा अगाडि बढेका थिए, तर रुसीहरूले चेतावनी दिए यो बेला। मैले यहाँलाई अघिल्लो भिडियोमा भनेको छु, मेदवेदेव जो पूर्व राष्ट्रपति हुन् उनले भने इरानलाई परमाणु बम दिन धेरै देश तयार छन्। उनले सङ्केत दिए, यो बढी गर्दै गयो भने इरानलाई परमाणु बम हामी नै दिन्छौँ। उत्तर कोरियाले पनि घोषणा गर्यो इरानलाई कुनै पनि प्रकारको सहयोग गर्न हामी तयार छौँ। त्यसपछि एउटा आतङ्क सुरु भयो अमेरिकन र यहुदी वृत्तमा, त्यसपछि आतङ्क सुरु भयो। अब यही बिचमा सायद मध्यपूर्वतिर जो मार खाए यिनीहरूले, यसको क्षतिपूर्ति एउटा मानसिक कुण्ठाको रूपमा पनि हुनसक्छ वा चाहिँ त्यहाँ खाएको हारलाई डाइभर्ट गर्ने एउटा कोसिस पनि हुनसक्छ, अथवा चाहिँ मध्यपूर्वमा अब सकिएन, त्यसकारणले युद्ध भट्काउने र नेटो देशले दुश्मन भनेका शक्तिहरूलाई कमजोर बनाउने अरू खेल के खेल्न त, यिनले यो सुरु गरिहाले, नेटो सदस्यहरूले यो सुरु गरिहाले। म नेटोको प्रमुख जो रुटे भन्ने छन्, नेदरल्यान्डका नागरिक, उनको एउटा भनाइ, नेटोको सम्मेलन भइरहेछ नेदरल्यान्डमा अहिले, हेगमा भइरहेछ, त्यहाँ चाहिँ बोल्दै उनले 24 तारिकका दिन बोले, त्यहाँ गएको बेला, is China planning to invade Taiwan, ताइवानमाथि चिनले हमला गरिरहेको छ, हमला गर्ने योजना बनाइरहेको छ भन्ने आशयमा बोले। NATO raises alarm more massive military buildup, चिनले दक्षिण चीन सागरको वरिपरि भयानक सैन्य संरचनाहरू बनाइरहेको, युद्धको प्रयोजनको निम्ति संरचनाहरू बनाइरहेको, त्यसबाट एकदमै होसियार हुनुपर्ने आवश्यकता छ र यसलाई नियन्त्रण गर्न सकेन भने चिनले कुनै पनि बेला ताइवानमाथि हमला गर्न सक्छ। उसले यो कुरो बोल्यो नेटोको प्रमुखले, र उनीहरूले दुनियाँको ध्यान चाहिँ तपाईँको अब उतातिर टार्न खोजिरहेका छन्, के अरे चिनतिर फर्काउन यिनले चाहिँ तपाईँको खोजिरहेका छन्। र उनले के पनि भनेको छ नेटोको प्रमुखले, त्यहाँ धेरै कुरो बोलेको छ। अब ताइवानमाथि हमला हुने मात्रै होइन, रुस र चिन मिलेर अब हामीले समयमै सोचेनौँ, कुदै कदम चालेनौँ भने रुस र चीन मिलेर पश्चिमी जगतलाई विभाजित गरिदिन सक्छन्, उसले त्यो पनि भनेको छ। र उनीहरू आफैभित्रको विभाजनले अब आतङ्कित हुन थालेका छन्, किन भन्छ भने वास्तवमा पश्चिमी जगत विभाजित भइसकेको छ। अब रुटे फुटे कसैको चक्करमा सबै देश लाग्नेवाला छैनन्, यी समाचार आइरहेको छ। अब नेटोबाट अलिकति बाहिर निस्कने मनसाय जस्तो बेल्जियम, स्लोभाकिया जस्ता देशहरूले चाहिँ त्यस्ता अभिव्यक्ति दिइरहेका समाचार पनि बाहिर आइरहेका छन् अहिले। र युरोप, रुस र चीन मिलेर युरोप विभाजित गर्न सक्छन्, यसको सामना गर्नको निम्ति नेटोको रक्षा बजेट उल्लेखनीय रूपमा बढाउनुको विकल्प छैन। जसरी युक्रेनमा चीनले रुसलाई सघाएर युक्रेनको यो हालत बनायो, भोलि ताइवानमाथि हमला गर्दाखेरि पनि रुसले यसै गरी सघाउन सक्छ। अब एङ्कलको 24 जुनको समाचार, NATO chief warns China Russia ploy could divided western forces, मैले भनिहालेँ। अनि ग्लोबल टाइम्सले त्यसको जवाब दिएको छ, चिनिया पत्रिकाले, China firmly oppose hypes of NATO secretary on China related topics during NATO summit. नेटोको सम्मेलनमा चीनसँग सम्बन्धित जो बयान दिए त्यसको निन्दा गरेको छ चीनले। र चीनको भनाइ के छ भन्छ भने, पहिलो कुरो ताइवानलाई यिनी सबैले चीनको अङ्ग हो भनी मानेका छन्। यिनै गुन्डाहरूले जसले ताइवानमाथि हमला गर्छ अथवा ताइवानको स्वतन्त्रता कायम राख्नुपर्छ जो भनिरहेका छन् नि, यिनी सबैले ताइवान चीनको अङ्ग हो भनी चाहिँ तपाईँको मान्छन्। यिनका सरकारी निर्णय त्यस्ता छन्। तर यिनै के भनिरहेछन् भन्छ भने ताइवानको स्वाधीनताको निम्ति हामी त्यसलाई सहयोग गर्छौँ भनिरहेका छन्। तपाईँ अनुमान गर्नुहोस्, जुन भूभागलाई यिनले चीनको भूभाग मान्छन् आफै, अनि त्यो भूभागको स्वाधीनता भनेको के होइन? यो बुझ्दैन। यो स्वस्थ दिमाग भएको मान्छेले यसको अर्थ बुझ्दैन र यसको एउटै अर्थ लाग्छ, यिनीहरूको पागलपन, नेटो सम्बद्ध देशहरूको पागलपन होइन, जस्तो मानसिक एउटा चाहिँ असन्तुलन यिनको कति चाहिँ माथि छ भन्ने कुरा यसलाई देखाउँछ। र अर्को चीनले भनेको छ, तिम्रो मामिला कुनै पनि देशले तिम्रा सदस्यहरूभित्र हमला गरेपछि के गर्ने भन्ने तिम्रो मामिला हो मुद्दा, ताइवानको मुद्दा तिम्रो मामिला कसरी बन्यो? माने आफ्नो क्षेत्राधिकार भन्दा बाहिर गएर तिमी बोलिरहेका छौ। एकदम सत्य पनि हो, अर्को देश बोल्न सक्छ, तर नेटोलाई ताइवानको विषयमा बोल्ने अधिकार छैन। नेटोको मामिला त्यो होइन, दायरा त्यो होइन। नेटोको घोषणापत्र विधानले त्यो अनुमति दिँदैन। त्यसको काम मात्र के हुन्छ भने ती 32 देशहरूमाथि हमला भयो भने हमला गर्ने देशलाई के गर्ने भन्ने त्यसको मुद्दा हो, बाँकी मुद्दा त्यससँग सरोकारका मुद्दा होइनन्। चीनले यही कुरो उठाएको छ र चेतावनी दिएको छ। अब यो घटनाक्रमले के देखाइरहेछ भन्छ भने यो राष्ट्रसङ्घको खोल ओढेका पश्चिमा आतङ्कवादी औजारहरू बिस्तारै बिस्तारै ध्वस्त हुँदैछन्। जस्तो धेरै ठाउँबाट धेरै प्रतिबन्धित पनि भइसके, जस्तो मानवाधिकारको नाममा काम गर्नेहरू पश्चिमा राष्ट्रसङ्घका निकायहरू अथवा त्यही आइसिसीमाथि पनि त्यही अमेरिकनहरूले यहुदीहरूले प्रतिबन्ध लगाएका छन् होइन। एउटा संस्था छ युरोपियन संस्था, पश्चिमा संस्था, र राष्ट्रसङ्घको आवरणमा काम गर्ने यिनी आततायी औजारहरू बिस्तारै ध्वस्त हुँदैछन्। यिनको अपराधको श्रृङ्खला लगातार रूपमा बाहिर आइरहेको छ। अर्को यसले के देखाउँछ भन्छ भने अरबी राजाहरू जो छन् यिनीहरू अब खतराको चाहिँ तपाईँको घेरामा परिसकेका छन्। इरान वारपारका लागि दृढ छ, जस्तो इरानका दुईटा वक्तव्य माथि जति पनि, जस्तो आइएईसँग सम्बन्ध विच्छेद र दोस्रो अमेरिकन सेना राख्ने देशहरूलाई उसको चेतावनी। इरान वारपारको युद्धका लागि दृढ सङ्कल्पित छ। अरबी दलाल राजाहरू जो छन् उनीहरू अब एउटा चक्रव्यूहमा फस्न सुरु गरेका छन्। अब के गर्ने र अमेरिकन सेना राख्नुको औचित्य कसरी देखाउने, कसका विरुद्धमा राखेको हो? त्यो कसैको हो? त्यो केवल इरानका विरुद्धमा राखिएको थियो। त्यो तेल लुट्नलाई, पश्चिमाहरूले तेल लुट्नलाई, त्यो तेलको जो लुट छ त्यसमाथि अवरोध पार्न सक्ने देशहरूलाई कन्ट्रोल गर्न भन्ने उनले राखेको हो। योभन्दा पहिले थिए केही देशहरू जो अहिले शिथिल छन्, तर इरान कहिले पनि झुकेन, सुरुदेखि नै कहिले पनि झुकेन। अब यो घेराबन्दीको जो चित्र देखिन्छ यसले अर्को के देखाउँछ भने चाहिँ इजरायलसँग भएका परमाणु बम र अमेरिकन सेना अब त्यहाँबाट निस्कनुपर्छ। इजरायलको परमाणु बम पनि क्लियर हुनुपर्छ। यो चाहिँ तपाईँको किन गर्न खोजिरहेछन् भन्छ भने अब इजरायलले परमाणु बम राखेको स्वीकार गर्न बाध्य भयो। जस्तो अहिले पश्चिमाहरूको शक्ति हुँदासम्म त्यो इजरायलमा आइएइएलाई पस्न दिएका छैनन्। इजरायलले परमाणु अप्रसार सन्धिमा हस्ताक्षर पनि गरेको छैन र इजरायलको अनुगमन हुनुपर्छ भनेर पश्चिमाहरूले कुरो पनि उठाएको छैनन्। अब उठ्यो। अब मानौँ एकछिन इजरायलले गरेन, त्यो मोनिटर गर्न दिएन, सम्झौता गरेन भनेपछि इरानले परमाणु बम बनाउन चाहिँ किन रोक्ने? अब यो विवाद त्यहाँ जाँदैछ र मलाई लाग्छ अब परमाणु शस्त्रीकरणको होड चाहिँ तीव्र भएर त्यो क्षेत्रमा अगाडि बढ्ने सम्भावना देखा परेको छ। र यो सबै क्रियाकलापले नेटोको वक्तव्यसहित हेर्दा पश्चिमा वृत्तभित्रै अब एक आपसमा विश्वास छैन भन्ने कुरा चाहिँ स्पष्ट पारेको छ। र यो चीनसँग सम्बन्धित जुन वक्तव्य छ यो नेटो प्रमुखको, एउटा त जस्तो यो युरोपियन युनियनका कतिपय देशहरूसँग यसको वक्तव्यको विमति देखिन्छ र यो अमेरिकनहरूले दिन लगाएको जस्तो चाहिँ बुझिन्छ। किन त्यही नेटो सम्मेलनमा डोनाल्ड ट्रम्पलाई ड्याडी भनेर सम्बोधन गरेका समाचार आइरहेछन्। यो नेटो प्रमुखले ड्याडी भनेर सम्बोधन गरेको भनेर उसको निकै ठुलो मजाक भइरहेको छ, मान्छेले उडाइरहेका छन्, डोनाल्ड ट्रम्प यसको बाउ।
अब युरोपियन युनियनका देशहरू कमसेकम अधिकांश देशहरू झन्डै 90% देशहरू चीनसँग चाहिँ तनाव र दूरी बढाउने पक्षमा छैनन्। यो नेटो प्रमुखको जो वक्तव्य छ युरोपियनहरूसँग त्यहाँ टक्राइरहेको छ। युरोपियन किन छैनन् भन्छ भने अमेरिकासँग पनि तनाव बढ्दै गएको छ, त्यो सुध्रिने लक्षणै छैन। रुससँग त सबै सिद्धियो, अब चीनसँग पनि यिनले फसाइदिए, अमेरिकाले फसाइदियो भने त युरोप त गयो, युरोप टेक्ने त ठाउँ हुँदैन। उनीहरू त्यहाँ बढी सशङ्कित छन्, युरोपियनहरू सशङ्कित छन्। त्यही भएर अहिले चाहिँ जो ताइवानको मुद्दालाई लिएर जो चीन घेर्ने नेटो प्रमुखको जुन मनसाय देखा पर्यो, सायदै यो युरोपियनहरूको तपाईँको मनसाय होइन र यसलाई समर्थन गरेर कुनै पनि युरोपियन मुलुक बोलेको छैन। नेटो प्रमुख आफ्नो हिसाबले बोल्यो, तर युरोपियन युनियनको कुनै पनि देश यसबारे बोलेको छैन। र यसबाट के देखिन्छ भन्छ भने यद्यपि इरानको घटना हेर्ने हो भने ताइवानमा यिनले हात हाल्ने चाहिँ कल्पना पनि गर्न सकिँदैन। त इरानसँग नसक्नेहरू, इरानसँग युद्धविराम गर्न बाध्य हुनेहरू चीनसँग युद्ध लड्छन्, ताइवानमा हात हाल्छन्, यो अहिले कल्पनाभन्दा बाहिरको कुरो हो। किन भन्छ भने मलाई लाग्छ यिनीहरू चीनको निम्ति एक गाँस हुन्, चीनको शक्ति जो छ त्यसको निम्ति एक गाँस हुन्। त्यसमा पनि सबै देश आउने कुनै पनि सम्भावना छैन। अब यो इरानबाट पराजित भएपछि, इरानमा पराजित भएपछि उनले ताइवान एउटा हौवा आफू इन्गेज भइरहेको देखाउन, आफू सक्रिय भइरहेको देखाउनुको निम्ति गरिएको पनि हुनसक्छ। र त्योभन्दा बढी शङ्का के छ भन्छ भने ताइवान यद्यपि त्यहाँ हात हाल्दैनन्, त्यो विश्वास कसैलाई पनि छैन अहिले, चीनसँग त्यो जोखिम यिनीहरू मोल्दैनन्, तर ताइवान होहल्ला गरेर यिनले अन्यत्र कतै हात हाल्न खोजिरहेका छन् चीनको वरिपरि। जस्तो उनले इरानमा जो हार्ड पावर वार भन्छ नि, मिलिटरी युद्ध भयो, यिनले जस्तो हार्ड पावर चाहिँ तपाईँको वारमा यिनले काहीँ पनि जितेका छैनन्, सम्भावना छैन। न यिनले हुथीसँग सके, न यिनले हमाससँग सके, न यिनले इरानसँग सके। स्थल युद्ध चाहिँ यिनको निम्ति साह्रै कठिन छ। त्यसकारणले यिनीहरूले चाल्ने गोटी भनेको जस्तो प्रोक्सी युद्ध अथवा छद्म युद्ध, आफू नदेखिकन कसैलाई प्रयोग गरेर चाहिँ अथवा सफ्टवेयर चाहिँ तपाईँको हमलाहरू, यो बाटोबाट जान सक्छन्। र यो ताइवान हौवा अर्को कुनै क्षेत्रलाई निशाना बनाएर खडा गरिएको हौवा जस्तो देखिन्छ बढी, मैले त्यस्तो अनुमान गर्छु। र जस्तो ताइवान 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 गर्ने, अर्कोतिर चाहिँ तपाईँको वितण्डा मचाउने। मैले यसबारेमा अर्को एउटा भिडियो बनाएको छु। मेरो अनुमान छ नेटो विशेष गरेर अमेरिका दक्षिण एसियामा केन्द्रित हुन खोजिरहेका छन्। किनभने दक्षिण एसिया पनि ताइवान चीनकै सेरोफेरो हो, चीनको सेरोफेरोभन्दा बाहिर छैन। ताइवानमा हात हाल्दाखेरि जुन जोखिम उनीहरूले मोल्नुपर्छ, दक्षिण एसियाका प्रोक्सीहरू प्रयोग गर्दा त्यो जोखिम मोल्नु पर्दैन। त्यसकारणले निशाना शिकार दक्षिण एसिया बन्न सक्छ। यसबाट हामी एकदमै होसियार हुनुपर्ने स्थिति छ। जस्तो दक्षिण एसिया भनेपछि उसले बङ्गलादेश प्रयोग गर्न सक्छ, त्यसले नेपाल प्रयोग गर्न सक्छ होइन, कुनै कुनै तरिकाबाट, अथवा त्यसले चाहिँ तपाईँको पाकिस्तानको कुनै निकाय प्रयोग गर्न सक्छ, इन्डियन पनि प्रयोग गर्न सक्छ, घुसपैठ सबैतिर छ। यो बारेमा छुट्टै भिडियो भएको हुनाले मैले यसबारे योभन्दा विस्तृत रूपमा जान चाहन्न। तर अहिले जो ताइवान ताइवान गर्न थाले, यसले एउटा कुरा पनि साफ गर्छ। मैले यहाँहरूलाई धेरैपटक के भनेको छु भन्छ भने यिनले जसलाई शत्रु किटान गरिरहेका छन्, जसलाई आफ्नो ठुलो खतरा भन्ने प्रचार गरिरहेका छन्, ती कुनै पनि देशले यिनका विरुद्धमा कहिले पनि काम गरेको एउटा रेकर्ड, एउटा तथ्य यिनले प्रस्तुत गर्न सक्दैनन्। जस्तो रुस र चीनकै कुराहरू, यी दुवै देशले न यिनको सार्वभौम सत्तामाथि कहिले अतिक्रमण गरे, न यिनका विरुद्ध आफ्ना कुनै प्रोक्सी भनिने कुनै शक्तिहरू प्रयोग गरे, न चाहिँ कसैका विरुद्ध यिनले व्यापार युद्ध चलाए, न कसैका विरुद्ध अर्को केही गरे। तर यिनी चाहिँ रुस चाहिँ हाम्रो सबभन्दा ठुलो खतरा, चीन सबभन्दा ठुलो शत्रु, यिनको मुखबाट यस्तो किन आउँछ भने यो आतङ्ककारीहरू, हत्याराहरू, यिनको यो सभ्यता हो, 500 वर्ष यताको सभ्यता, दुनियाँ लुटेर मारेर करोडौँ मान्छेका चाहिँ तपाईँको गर्दन काटेर यिनी मोटाएका, मात चढेका, धन कमाएका मान्छेहरू भए हुनाले यिनले आफ्नो विकास प्रगति आफ्नो परिश्रमबाट गरेका होइनन्, संसार लुटेर धनी भएका हुन्।
त्यस कारणले त्यो मात यिनको चाहिँ तपाईँको रगतको नसा भइसकेको छ। त्यस कारणले अब त्यो हामीले लुटिराख्नुपर्छ भन्ने उनको मनोविज्ञान छ। हामीले लुट्न पाइराख्नुपर्छ, हामीले दबाउन पाइराख्नुपर्छ, हाम्रो विरोध गर्नेलाई हामीले मार्न पाइराख्नुपर्छ। यिनको त्यो मानसिकता भएको हुनाले जसले प्रगति गर्छ यिनले त्यसलाई शत्रु घोषणा गरिहाल्छन्, यिनका विरुद्धमा केही गर्नै पर्दैन। त यिनलाई भित्र एउटा अव्यक्त डर कहाँ हुन्छ भन्छन्, ओहो चीनले प्रगति गर्यो भने त हाम्रो यो दादागिरी, हाम्रो यो स्वेच्छाचारिता, यो नाङ्गोपन त टिक्दैन, चल्दैन भोलि। अथवा रुसले प्रगति गर्यो, रुस बलियो भयो, समृद्ध भयो भने त हाम्रो त चल्दैन। त्यस कारणले जसले विकास गरिरहेछ, जो अगाडि बढिरहेछ वा बढ्ने सम्भावना छ, त्यसलाई घेरामा हाल्ने, त्यसका विरुद्ध प्रोपेगेन्डा गर्ने र सिध्याइदिने, यो स्कुल अफ थट हो यिनीहरूको। त्यस कारणले यो नेटो रहेसम्म र पश्चिमा दुनियाँका केही देश छन्, जस्तो चाहिँ तपाईँको अमेरिका, जर्मनी, बेलायत, फ्रान्स जस्ता दुष्टहरू, जसले पटक पटक चाहिँ संसारमा विश्वयुद्धहरू निम्त्याएका छन्, यिनकै कारणले विश्वयुद्धहरू भए। यिनी कहिले पनि शान्ति चाहनन्। यिनको अन्त्य नभइकन, यिनको उन्मूलन नभइकन अब दुनियाँमा शान्ति सम्भव छैन, यो कसैले कल्पना नगरे हुन्छ। र मलाई लाग्छ यो मैले जो ब्रिक्सको प्रस्तावको कुरो गरेँ त्यो चाहिँ कदम सुरु भइसकेको छ। अब लडाइँ यहाँबाट सुरु हुन्छ। उनीहरू किन बस्ने त अब? र रुसका पनि छन् केही सेना। अब यो ब्रिक्सको प्रस्तावले के देखाउँछ, हामी हट्न तयार छौँ। निश्चित रूपमा अमेरिकनहरू बसेको कारणले रुसीहरू गए र चीन पनि वरिपरि अलिकति केही आफ्नो शक्ति चाहिँ स्थापित गर्न बाध्य भइरहेको छ त्यहाँ, आफ्नो सुरक्षाकै निम्ति भए पनि। र अमेरिकनहरू हटेर इजरायलका जो मास डिस्ट्रक्सनका हतियार छन्, आम विनाशकारी हतियार, ती र परमाणु हतियारहरू ठेगान लगाइए भने मध्यपूर्व चाहिँ तपाईँको हतियार मुक्त ठाउँ हुन्छ अथवा चाहिँ विनाशकारी हतियारबाट मुक्त हुन्छ र त्यो अवस्थामा रुसले पनि आफ्ना सेना हटाउँछ। सायद यो मुद्दा अब निकै चर्केर जान्छ भन्ने मलाई लाग्छ। र यो जो विश्वको जो ध्रुवीकरण हो, जो पेचिलो जटिल जो ध्रुवीकरण हो, त यो सबै चिज हेर्दाखेरि बिस्तारै बिस्तारै एउटा शिखर उत्कर्षको दिशातिर अगाडि बढिरहेको छ, बढिरहेको देखिन्छ र निश्चित रूपमा यो उत्कर्षमा पुग्नेछ र त्यसले एउटा टुङ्गो पक्कै पनि दिनेछ।